कुनै ठाउँमा म गर्न सक्छु जबरजस्ती भनेर पस्दिनँ म चाहिँ, होइन।
अहिले पछिल्लो समय चाहिँ आधा बन्ने भनेर त्यो कुराहरू भइरहेको छ। हजुरलाई कस्तो लाग्छ त्यो बारेमा चाहिँ यो?
उभिएको भन्दा हाफ कटको चाहिँ अलिकति माटो सुहाउँदो त्यहाँको नेचरमा भर पर्छ, किनभने
दार्चुला जस्तै हो अब यहाँ पनि। झन् यहाँ त अब त्यो कति वर्षको हुन्छ होइन। अब सुम्निमा पारुहाङले चाहिँ छिट्टै यो चाहिँ होइन सुरुवात गर्ने शक्ति दियोस् भन्छु र सुरुवात पनि होस् भन्छु।
एकदमै क्वालिटी टाइपको जियोलोजिस्ट टिम अनि सोइल टेस्टको रिपोर्ट। अब यहाँ एक दुईवटा सोइल टेस्ट यहाँ पनि गर्नुपर्ने हो, कता कता गऱ्यो अब थाहा छैन, त्यसको होलहरू कतिसम्म गयो, रोटरीमा गऱ्यो कि
सोइल टेस्ट त दुईचोटि गर्यो जस्तो लाग्यो मलाई।
एकचोटि मात्रै।
पेनिट्रेसन टेस्ट भन्छ एसपिडिपी टाइपको, त्यो गऱ्यो कि अब त्यसको भिडियो पनि अब इभिडेन्सहरू कस्तो छ, डकुमेन्ट त एडिट गर्दा जताबाट ल्याउँदा नि भइगयो, त्यसको भिडियोको अब रोटरी टाइपको कुन छ अब होइन, कसले ल्यायो, कुन कम्पनी अहिलेसम्म थाहा छैन होइन।
भिडियो मसँग नि छ।
अनि त्यसमा सिभ एनालाइसिसहरू कसरी गर्यो, पर्सेन्टेज रेसियो कसरी निकालेको छ, त्यो सबै हेर्नुपर्छ। एउटा त सर त हेरिरहेको थिएँ, एक दुईवटा त्यहाँ पोइन्टहरू चाहिँ अब अलिक नपुगे जस्तो देखियो। अब त्योभन्दा अब मैले चाहिँ त्यो देखेँ, अब अरूले नि हेर्नुपर्छ होला जस्तो लाग्छ त्यो।
अब भोलिको दिनमा साथ सहयोग त तपाईँको रहन्छ नि पक्कै पनि, होइन?
होइन, म त त्यसमा साथ सहयोग दिने भन्ने चाहिँ छुइनँ, मलाई भनेको पनि छैन होइन, अनि बस पनि भनेको छैन। कसै कसैले चाहिँ बस्नुपर्छ होला भनेको छ, त्यो अब निर्माण समिति केही भएको छैन, त्यसले गर्दाखेरि आधिकारिक आएको छैन मलाई चाहिँ होइन। त्यस्तो छ खास चाहिँ, मैले अहिले भन्दा चाहिँ त्यो छ। भोलि पर्सि अब चाहिन्छ भन्यो भने अब के सोध्छन् होइन, अब म बस्नै पर्छ नि भन्दिनँ म होइन, खासै भ्याउँदिनँ पनि म होइन। अब बस्नुपर्छ भन्यो भने अब बस्ने हो, सल्लाह गरेर।
कति इच्छुक हुनुहुन्छ हजुर यहाँ यसो काम गर्नलाई चाहिँ? एउटा ऐतिहासिक काम बन्दैछ यहाँ, होइन?
होइन, त्यो त म्यानेजमेन्ट टिम र उसले आवश्यकता ठान्छ ठान्दैन, त्यो त उहाँहरूको नजरको कुरा हो नि।
हो।
कुनै ठाउँमा म गर्न सक्छु जबरजस्ती भनेर पस्दिनँ म चाहिँ होइन। त्यसले गर्दाखेरि अब त्यो म्यानेजमेन्ट टिमले सोच्ने कुराहरू हो नि त्यो त होइन। कुन तरिकाको इफोर्टहरू कति लगाउँछ कि आफै गर्छौँ भन्दा भन्ने हो कि बा होइन, त्यो पनि सक्नुहुन्छ उहाँहरूले। त्यस्तो छ खास चाहिँ अहिलेसम्मलाई। तर अब जमिनमा बनाउने भएकोले गर्दा यो आकाशमा झुन्डिँदैन।
हो।
सुम्निमा पारुहाङ त हामीले घर जमिनमै बनाउनु पर्यो, बिल्डिङ, सिँचाइ, खानेपानी, ठुल्ठुलो इन्फ्रास्ट्रक्चर, ब्रिजहरू, पुलहरू। अब यो नाके डाँडा किन रह्यो त? यहाँ यो स्लेन्ट हाइट उठेर सम्म मैदान बनिनु नै नाके डाँडा, त्यसको एनालाइसिस के छ त होइन? त्यो यो अडिनुको कारण चाहिँ किन भनेर त त्यो एउटा प्रुफ नै ल्याउनु पर्छ कि, अनि चाहिँ बनाउनु पर्छ। जस्तो मैले भन्नुको अर्थ यहाँ गाह्रो लगाएपछि मात्रै यो बनियो नि त, यो मैदान बनियो नि।
पहिला भिरालो थियो, होइन? भिरालो भएछ।
होइन नि, यहाँ गाह्रो त लगाएकै छ नि त, तर यो चाहिँ नेचुरल रूपमा उता नि खियो यता नि खियो, क्षयीकरण भयो, यो किन रह्यो भन्ने कुरो हो कि हार्ड नेचरको यो रक फर्मेसन तलबाट आउनु पर्यो अनि रह्यो कि अब यता यो यता खिँदै जाँदा यो चाहिँ रिमाइने खिनु बाँकी थियो भने त त्यो त स्वाट्टै चिप्लेर गयो भने चाहिँ के गर्ने होइन?
लगाएको छ।
बाहिरको आउटर सर्फेसले प्रोटेक्सन गरेर ग्राउटिङ गरेर मात्रै हुँदैन होइन, त्यो धेरै कुरो हुन्छ। त्यसले गर्दा तल जति हामीले मैदानमा यो तल बिपी क्याम्पको भवन बनाउनु र यहाँ बनाउनु आकाश पाताल फरक छ। जहिले त्यो सोच्नुपर्छ कन्स्ट्रक्सन टिमले, किन यो भनेको एकदम जटिल भूगोल हो क्या। मैले अघि नै भने मेन बाउन्ड्री थ्रस्ट यहीँ मास्तिरबाट गएको छ, त्यो बिचको सबभन्दा बढी मुभमेन्ट हुने भूकम्पमा आउने यो एरिया हो। त्यसले गर्दाखेरि त्यो विचार गर्नुपर्छ। अनि मेन चाहिँ ड्रेनेज प्रब्लम हुन्छ तपाईँको। यहाँ अब बनाएपछि पानी त भित्र सिपेज भएर जाँदैन नि, पोरसहरू त टालिँदै जान्छ। अनि त्यस पछाडि चाहिँ त्यहाँबाट निस्केको पानी कता कटाउने, यता तल पनि अब खोल्सी देख्दिनँ, निकै परै कोटाउनु पर्यो। त्यो खोल्सीमा नि स्कोरिङ गर्नु भएन, फेरि स्टेप वाइज बढेर जानुपर्ने, भेलोसिटी बढी भयो भने फेरि झन् स्कोर गर्छ, त्यसलाई फल्स रूपमा लाने हो कि, त्यो निकै विचार गर्नुपर्छ। यस्तो जटिल भूगोलमा चाहिँ गाह्रो हुन्छ। अब हार्ड खालको यहाँ भिरै भिर छ नि, अब दार्चुलाको जस्तो एउटा स्टेप स्टेप भिर छ होइन, उताकै जस्तो हो भने त मतलबै भएन नि, यहाँ हालिदिँदा नि छाँगै छ नि त। तपाईँको तावाघाटको हाइड्रो पावरको माथि एउटा हाइड्रो पावरले छाँगा जहिले तहिले झार्छ, तर पनि त्यो भित्ता खिँदैन नि कहिले, देख्नुभएको छ नि उता इन्डियाको बाटोमा।
हो हो
भनेपछि त्यस्तो त होइन यो त।
हो।
यसले गर्दाखेरि बगेको पानी 6 महिना, 3 महिना, 1 महिना, 2 दिन, एकै दिन रनअफ भयो भने नि गाह्रो हुन्छ। त्यही कारणले यहाँको ढुङ्गाको ट्राइट्याङ्गुलर सेपहरू र उताको सेपको बाटोमा हिँड्दा पहाडको, खोटाङको, भोजपुरको, तेह्रथुम पूर्वमा, काठमाडौँ कहाँ कहाँ जानुभयो, त्यो खालको भूगोल र यो खालको ढुङ्गा कति फरक छ होइन। यो त आफै तपाईँको एक दिन राम्रो ढुङ्गा निकाल्यो भने अर्को वर्ष र अर्को घाम र पानीले आफै क्र्याक हुने ढुङ्गाहरू छ नि त। त्यसले त कति जटिल छ भन्ने कुरो यसले पनि बताउँछ क्या सर। यहाँ चुडिनु आँटिरहेछ घाँटी होइन,
हो, त्यो बाँसघारीनेरि।
ऊ त्यो एउटा त्यो घर थियो नि त्यहाँ, त्योदेखि उतापट्टि त यतापट्टिको स्लेन्ट हाइटले त काट्छ, फेरि काटेर चाहिँ अलि साँग्रो थुम्की हुन्छ, त्यसले नि विचार गर्नुपर्छ। मेन चाहिँ त्यो उतापट्टि त डराउनु पर्दैन, पल्लोपट्टि त होइन।
पल्लोपट्टि
अनि योदेखि उँभो छ। अब यसैले भनौँ, अब यो स्टेपले गर्दाखेरि यो माथिको अर्को स्टेप बनिएर माथि टावर बनाएको रहेछ, म त पुगेको छुइनँ।
हो।
अनि त्योदेखि हुँदै हुँदै गएर यही माथि टप नै सुनसरी कि के हो, सबभन्दा अग्लो भाग यहाँ बनिएको हो नि त।
सुनसरी, सुनसरी, हजुर सुनसरी।
यति ठुलो भूमिका खेल्छ क्या, म सर्टकट कुरो गरेको। सबभन्दा अग्लो भाग यहाँ माथि होइन
सबैभन्दा त्योभन्दा नि माथि माथि सुनसरी त माथि अहिले सिलामसाकमा याक्थुम चुम्लुङ बनिएको छ नि,
हो भनेको यही रेन्जको पाटाले नै अड्याउँदै लगेको हो नि त।
हो सुनसरीकै ठ्याक्कै सिमानामा बनिएको छ कि अहिले पछिल्लो समय।
हो त्यो सिलाङ सागमा बनिएको डुन डाँडै अन्तिम अग्लो भाग हो, यहीबाट बनिँदै
हो हो
यसकै बेसले होइन,
यस।
अन्तिम
यसकै बेस।
अनि अघि मैले सानो उदाहरण दिएँ नि, त्यो वाल
हो। हो
हो।
लगाउँदाखेरि त्यसको माथि आँगन फ्ल्याट भयो भन्नाले दार्चुलामा हेर्नुहुँदा भिरको पहराहरू कसरी step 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 layer zone हुँदै माथि गएर शिवतालदेखि नै प्रायः अपी नापा, नापा हिमाल र अपी बनियो त तलैदेखि बेसमा जानुपर्छ क्या, त्यतिकै बनिँदैन नि। एउटा गरा तपाईँको भित्ता पल्टिँदा त हाम्रो बाबुबाजेले अथवा किसान खेतीले गर्दाखेरि भित्ता खोलिँदाखेरि ढुङ्गाको दुई चाँडा गाह्रो लगाएर त्यो आली बनाउँछ स्टेप ल्याउनलाई। भनेपछि त त्यो सबै भूमिका त त्यसरी त्यो खोलिएको भागलाई त्यसरी लाने हो नि त। अनि रिटेनिङ वालको, बेफेल वालको कुरोहरू चाहिँ हो त्यसरी आउँछ क्या।
पुरानै सुम्निमा पारुहाङको पुरानै स्ट्याचु बन्ने भन्ने नि थियो, अहिले पछिल्लो समय चाहिँ आधा बन्ने भनेर त्यो कुराहरू भइरहेको छ। हजुरलाई कस्तो लाग्छ त्यो बारेमा चाहिँ? यो यहाँको भूगोल, यहाँको माटो तपाईँले यो हेरिरहँदाखेरि?
अब यो चाहिँ यस्तो हुन्छ नि त, आर्किटेक्टको र लुकिङमा चाहिँ अब उभिँदाखेरिको सुहाउँदिलो देखिने हो कि अब हाफ कदको देखाउँदाखेरिको स्टेबल हुन्छ होइन। त्यो खालको चाहिँ अब लुगा लगाइदिँदा अथवा त्यसको उहरू गर्दा चाहिँ कति 90 होइन 76 कि 70को चाहिँ उता यो बैतडीको जोगबुढा तल यो अहिले परशुराम नगरपालिका कि केमा बनाएको देखिरहेको थिएँ, हाम्रो महेन्द्र पुनले नै बनाउनु भएको छ त्यो। उभिएको भन्दा हाफ कदको चाहिँ अलिकति माटो सुहाउँदो त्यहाँको नेचरमा भर पर्छ, किनभने हावाको वाइन्डदेखि लिएर सबै कुरो चाहिँ त्यसले बियर गर्छ जस्तो लाग्छ। इन्डियामा पनि शिवजी पार्वतीको ठुल्ठुलो मूर्तिहरू यो फाइबरकोहरू बनाएको देखिरहेको थिएँ मैले। अनि उनीहरूले त्यो पनि बनाउनु जाने हो भने त अहिले बोल्ला जस्तो नै बनाउँछ क्या मूर्तिहरू उता चाहिँ। अब यहाँको मूर्तिकारहरू अब कस्तो छन्, के छन्, कतिको बनाउनु सक्छन्, कतिको ध्यान दिनु सक्छन् भन्ने त्यसमा नि भर पर्छ। अनि यो विराटनगरमा पनि यो शिव र पार्वतीको मूर्ति बनाएको थियो, यो 1008वटा मूर्ति बनाउँदाखेरि त्यो चाहिँ सिङ्गिया खोलामा बनाउँछ क्या, वर्षेनी बनाउँथ्यो।
धेरैको चासो,
म त्यतिखेर त्यहीँ बस्दाखेरि त्यो मूर्तिहरू पनि हाफ कदको बनाएको थियो, धेरै राम्रो हुन्छ तिनीहरू पनि। तर अब हाफ कद कसैलाई मन पर्ला, अनि कसैलाई फुल कदकै हुनुपर्छ उभिएकै भन्ने होला। त्यसमा अब मेटेरियल्सहरू, ड्रेसिङको कुराहरू अनि अड्याउनु पर्यो नि त।
धेरैको चासो,
तर जमिनले कति धान्छ भन्ने कुरा हो नि त, जमिनले कति।
अब तपाईँले यसरी त्यो मूर्ति अड्याउनु भयो भने सबभन्दा गाह्रो अड्याउनु गाह्रो हुन्छ। मुगुको यो चाइनाको बोर्डरमा मुगु गाउँ भन्ने छ होइन, यो तिहार घुममा, त्यहाँ एउटा उभिएको मूर्ति बुद्धको देखिरहेको थिएँ। त्यसलाई चाहिँ फाइबरको बनाउँदाखेरि धेरै गाह्रो पर्यो अड्याउनु र हावा यति चल्ने होइन। अब मुभमेन्टको कुरा पनि आउँछ कि, अघि भने जमिनमा बनाउँदाखेरि त्यसलाई नै अड्याउने नेचर त चाहिन्छ।
त्यसो गर्दा हाफ कदको ठ्याक्क अब अलिकति अब कुन खालको बनाउने भन्ने कुरा हुन्छ। हाफ कदको बनायो भने पनि हुन्छ, फुल कदको चाहिँ अब अड्याउनलाई गाह्रो हुन्छ। तपाईँले त्यो रेडियो स्टेसनको टावर सिधै बाँस जस्तो ठड्याएर चारतिर डोरी लगाएर भए ठड्याउने कि शिवजीलाई अथवा यो त्यो खालको सुम्निमा पारुहाङलाई।
हजुर, हो हो
अनि रेडियो स्टेसनहरू तपाईँको एउटा सिधा हुन्छ तर चारतिर डोरीले टाँगेको हुन्छ नि, यो त वाइन्डको असर हुन्छ। अनि त्यसो मुभमेन्ट हुँदाखेरि कुन खालको भर्टिकल भूकम्प होला त भर्टिकल्ली हल्लिने हो कि होरिजेन्टल्ली हल्लिने हो, त्यो छ नि। अब यो त्यो खालकोले गर्दाखेरि यो घन्टाघरलाई हेर्नु त त्यसलाई फाउन्डेसन मिलाउनुलाई धेरै गाह्रो पर्छ।
हो,
धरावारा भत्किनुको कारण त्यो भर्खरै अब मैले बनाएको भन्दै थियो केपी ओलीले होइन, त्यो भत्कियो दुईचोटि, त्योभन्दा अगाडि भत्कियो। अनि त ताजमहल पनि एकचोटि भत्किएको हो धेरै पहिला, 500 वर्ष अगाडि ताजमहलहरू पनि।
इन्डियाको ताजमहल।
त्यसले गर्दा अब यो चाहिँ अब भनाइमा चाहिँ अब युग युगलाई अर्को पुस्ता अर्को मान अब हाम्रो जुन सभ्यता रहन्जेलसम्म गर्ने हो भने चाहिँ म चाहिँ र दह्रो बनाउने हो भने चाहिँ हाफ कदकै दह्रो हुन्छ जस्तो लाग्छ मेरो स्ट्रक्चरको नाताले चाहिँ भन्दा। अनि अब ठिक ठिकैको हो, हाम्रो राम्रो देखाउँ, हाम्रो जुन हिस्ट्रिकली जुन छ त्यसैले उभिएकै बनाउँछु भन्दा चाहिँ अलिकति अड्याउनुलाई चाहिँ गाह्रो हुन्छ।
धेरै मान्छेहरूले चाहिँ सुम्निमा र पारुहाङको पोसाक हेर्न पाउनुपर्छ, हामीले पुरै चाहिन्छ। तपाईँ त्यहाँको स्थानीय वासी भएको नाताले यो कुराहरू राखिदिनुहोस् भन्ने कुराहरू पनि मसँग गर्नुहुन्छ क्या।
ए होइन, त्यो त त्यो उहाँहरूको भनाइ त एकदम राम्रो हो, पोसाकदेखि लिएर सबै हेर्नु पाएदेखि हुन्थ्यो भन्यो।
अब त्यो हो हो
कति कुरो एज फर साइट कन्डिसन भन्छ के। अघि तपाईँले यहाँ घर बनाउँदै हुनुहुन्थ्यो नि, तपाईँको त्यो छिर्ने चाहिँ होचो बनाउनु भयो नि तपाईँले, यहाँ छिर्ने त्यो
हो, हजुर
ढोका।
पिलरको अगाडि सिमेन्टकै ऊ राखेर, त्यो त एज फर साइट कन्डिसन हो के।
हजुर हजुर हजुर,
तपाईँले तल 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 बनाएको भएदेखि तपाईँको घर के हुन्थ्यो? तलबाट उठाउँदै ल्याउँदा त कति पैसा खर्च गरिसक्नुभयो तपाईँले त्यो माथि रोडको लेभलमा ल्याउँदा।
हो हो
त्यो असर कसले गर्यो? यो पहाडले गरेको हो नि त।
हो,
अनि तराईमा भएदेखि तपाईँले उठाउनु पर्दैन थियो नि त।
पर्दैन थियो।
अनि तपाईँको त तल अर्कै भयो, युजलेस भयो लगभग त्यो। अब तपाईँको रोडको लेभलमा घर बनाउँदै जम्मा तपाईँको आँखा अब मात्रै मेरो लेभलमा आयो भने हुन्छ। त्यसले गर्दाखेरि जहिले पनि माटो सुहाउँदो एज फर साइट कन्डिसन, त्योको भूगोलको माटो अथवा जमिन त्यो सारा कुरो हेर्नु पऱ्यो नि। आज पो अब आज सधैँ यहाँबाट हामीले धरान हेर्थ्यौँ होला मजाले, अहिले यो बादल लागेको छ नि, अर्को दिन आउँदा बादलै लाग्दैन भन्ने उसले कुरै बिर्सिन्छ के।
हो,
त्यसले गर्दा हावा पानी मौसम भन्छ नि सबै कुरो त्यो बिचको 1 इयरमा आउने जेनेरेसन अर्को पुस्ता त्यो बिचमा के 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 डिजास्टर हुन्छ त। कोही कोहीले भन्छ खोलाबाढी आउँछ नि, मैले जिन्दगीमा यति ठुलो बाढी नै आएको देखेको थिइनँ भन्छ, देखेकै हुँदैन तर आउँदो रहेछ नि त। हो त्यस्तै आएर चाहिँ यो कोल्याप्स भन्ने चाहिँ फेरि खर्च हुन्छ धेरै गरेर।
भूगोल जस्तो छ, माटोले जति मागेको छ त्यही अनुसारले गर्नु पर्यो होइन।
माटो अघि तपाईँले सानो उदाहरण दिइनँ, माटो सुहाउँदो घर बनाउनु भएन त तपाईँले, त्यहाँ तल स्टेप वाइज बनाउनु।
हजुर,
अझ जुम्लातिर हो भने घरै खार्दैन, यो यस्तै जमिनै उसले यही खालको घर बनाउँछ उसले, जुन यो खार्नै खार्दैन।
हो हो,
सुरुमा एक तल एउटा घर बनाउँछ, त्यहाँ एउटा कोठा बनाउँछ, अनि माथिल्लो माथिल्लो घर, अनि स्टेप वाइज हुँदै हुँदै ऊ माथि घर बनाइसक्छ क्या उसले, स्टेप यसरी नै थुप्रै फोटोहरू छ त्यो खालको।
हजुर,
अब हाम्रो पूर्वतिर के गर्छ, घर बनाउनु पऱ्यो जमिनै सबै भित्ता तासेर अनि स्वाट्ट निकालेर अनि घर बनाउँछ। त्यो माटो खार्दा कम्ती खर्च हुन्छ।
हो,
अनि त्यसले गर्दा दुई खालको घर बनाए हुन्छ, पुरानो नेचरल रूपमा उनीहरूले चलाएको घर, अब हामीले चाहिँ खारेर घर बनाउँ। अब हामीले त्यो खालको मैले यहाँ बनाएँ भने फेरि हाँस्छन् मान्छे, अनि पछि बुझ्नेले मात्रै बुझ्छ धेरै वर्ष पछाडि, त्यो भनिदिनु होला।
हो,
तर हाफको नि राम्रै हुन्छ, त्यो पूर्ण कदको पनि राम्रै हुन्छ, तर पूर्ण कदको उभ्याउनु गाह्रो हुन्छ दुई खुट्टाले, कि त यता र यता त्यो डोरीले अब उ गर्दा त राम्रो हुँदैन होला, त्यो त टावर जस्तो हुन्छ होला होइन।
हजुर, त्यो त राम्रो हुँदैन, सम्भव पनि नहोला, सम्भव पनि नहोला होइन। त्यसै पनि हजारौँ वर्ष बाँच्ने रहने भन्ने छ।
बनाउने हो भने चाहिँ है हावाली महल भन्छ जयपुरको होइन, अनि कुतुब मिनारहरू भन्ने भयो होइन, अनि तपाईँको अब यो लोटस टेम्पलहरू भयो, अब रेड फोर्ट भन्छ, लाल किल्लाहरू, आगरा फोर्टहरू होइन, आगराको अब यो ताजमहलहरू, धेरै कुरो चाहिँ उनीहरूले लामो वर्षसम्म थाम्नको लागि त्यसरी चाहिँ एनालाइसिस गरेको हुन्छ। त्यो छ मेन। अनि मेटेरियल हामीले कुन युज गर्ने यहाँ त्यो वर्षसम्म थाम्ने मेटेरियल, रातो माटो र सिमेन्टको भने चाहिँ अब त्यो पनि सुनिरहेको थिएँ मैले, त्यो गत भन्ने हो। सिमेन्टको लङ लाइफ आयु कम हुन्छ। अब पित्तल र अब एल्मुनियमको फेगमा जाने हो भने अब अलिकति राम्रो हुन्थ्यो, त्यो खालको मेटेरियल जुटाउनु सक्नु पर्यो होइन। फाइबरको अहिले जमाना छ, फेरि फाइबरको वेटलेस टाइपको फाइबरको राम्रो हुन्छ। फाइबरलाई चाहिँ फेरि चोइट्यो भने टाल्न मिल्छ र त्यहीँ बस्छ ऊ चाहिँ त्यो रेजिनहरू र यो फाइबर ग्लासहरू। त्यो फाइबर पनि फेरि यहाँ नेपालमा आउने फेरि अर्कै खालको फाइबर आउँदो रहेछ होइन। अब विदेशतिर युज हुने फाइबर अर्कै देख्छु म फेरि होइन। अब त्यो खालको हाई क्वालिटीको आउनु पर्यो। अब यहाँ सबै एडिडास जुत्ता भन्छ, भेस्ट भन्छ, ओरिजिनल एडिडास त किन्नै सकिँदैन, त्यसलाई नि एडिडासै ओरिजिनल भन्दा त भएन। त्यही खालको रेजिन र हामीले त्यो फाइबर पनि ल्याउनु सक्नु पर्यो। अब इन्डियाको कलकत्तादेखि हुन्छ कि दिल्लीदेखि हुन्छ, जहाँ ओरिजिनल फाइबर ग्लासमा त्यो चाहिँ ल्याउनु पर्यो। त्यो चाहिँ मेटेरियल्स चाहिँ है मेन चेक गर्ने क्वालिटी भनेको त्योबाट हुन्छ। मेन चाहिँ हामीले क्वालिटीको चाहिँ त्यो मेटेरियल्स पनि चेक गर्नु पर्यो। अनि यो जमिन
आज चाहिँ धुम्मिएको अवस्था छ। आज मङ्गलबार सुम्निमा पारुहाङमा घुम्नु आउनेहरूको भिड चाप त्यत्तिकै छ। सानो
ल यहाँ हेर्नुहोस् है, यो अब भोलि पर्सि यो अब अर्को वर्ष फुट्छ क्या यसरी, किनभने यो चाहिँ कसरी हिट हुन्छ होइन, अनि हिट भइसके पछाडि पानी पस्छ यहाँ, अनि फेरि सुक्छ फेरि, अनि अलिकति कन्ट्र्याक्सन र एक्सपान्सन हुन्छ, अनि प्लाटै फुट्छ, चर्किसक्छ नि।
फुट्छ फुट्छ। हो, अहिले नै चर्किसक्यो। यो जोत्दा जोत्दै हलोले त फुट्ने हो नि त, यिनीहरू त हलोले पनि फुट्ने खालकोहरू हो क्या यो ढुङ्गाहरू चाहिँ।
त्यो मड स्टोन टाइपको भनेको त्यही हो त। यिनीहरू अलिक हार्ड हुन्छ, तर यो चाहिँ यो अब धेरै वर्ष अगाडि नै यो बनिँदाखेरि यो फर्मेसन फरक हुन्छ यिनीहरूको नेचरहरू चाहिँ तिनीहरूको क्या।
यो चाहिँ खोलाको। हजुर।
यो खोलाको हो, त्यो चाहिँ एक अर्कामा घोटिँदा घोटिँदा गरेर बाँकी रहेको ढुङ्गाहरू मात्रै पुग्छ खोलामा, नत्र रहँदैन।
ओ भ्लगर आज किन चुपचाप? उल्टै पो आएर खेलिरहेछ। यस्तो नि भ्लगर हुन्छ?
यता यो चाहिँ हामीले लगाउनु पर्छ। अनि
यहाँ तल तल चाहिँ अलि वार वार खालको माटो छ कि।
मूर्ति बनाउँदा पनि यताको सेक्सन सबभन्दा धेरै छोड्यो,
ए सोइल टेस्ट
21 मिटरसम्म जानु सकेको छ क्या।
एउटा यही हो, यहाँ गरेको हो। यो अमिलोको फेददेखि उयोहरू टाँगेर यहीँनिर गरेको। यो चाहिँ मेरै एरिया थियो।
के चाहिँ के गरेको यहाँ चाहिँ?
यहाँदेखि यो चाहिँ एउटा सोइल टेस्ट यहाँ गरेको हो।
यहाँ एउटा सोइल टेस्ट यहाँ गऱ्यो, अनि एउटा
एउटा चाहिँ के त्यो हाम्रो गाडीहरू राखेकोदेखि तल्लोपट्टि
पुगिसक्यो यो भनेपछि यो त त्यत्तिकै उ गरिराख्नु पर्थ्यो यार,
यो सोइल टेस्ट यहाँ एक ठाउँ, पर गाडीहरू राखेकोदेखि उता म देखाउँछु त्यहाँ एक ठाउँ।
त्यो पुवाल चाहिँ उ गरिराख्नु पर्थ्यो कि कति गएर के हो
होइन।
त्यसको रिपोर्टहरू होला नि, मैले चाहिँ सोधेकोहरू
रिपोर्ट त खोइ कतिवटा
रिपोर्ट मुला त अनि नेपालमा त अनि
भिडियोहरू पनि छ यहाँनिर। त्यो झर्ना ब्लकमा छ क्या मुनि मुनि
जे पनि बनाउँछ होइन।
मदन भण्डारीलाई मारेर औषधि दिएर हालेको त पछि चेन्ज गराएको रिपोर्टहरू हुन्छ, अनि यता चाहिँ हुँदैन।
हो है। त्यस्तो त्यस्तो
त्यही मलाई शङ्का त्यो एडिट छ क्या अलिकति त्यो हो कि खै,
ए त्यो उसमा
म अनि धेरै के म अनि यो छुनै छुइनँ के बोलिराख्नु भनेर चुप।
होइन, बोल्ने अधिकार सबैको छ। म चाहिँ भन्छु शङ्का लाग्छ भने यो अलिक कमजोरी हुँदैछ भने टिकाउ होस्, पुस्तौँ पुस्ता बाँचोस् भन्नका निमित्त आज हामी तितो एक वचन बोल्दैमा केही फरक पर्दैन।
यो त सामाजिक हो नि त, सामाजिक संस्था हो, यसमा त यो त होइन। भोलि त तपाईँको कस्तो भने यहाँ त
भोलि त्यही तितोले गर्दा सत्य र सही हुने हो।
होइन, कस्तो भने यहाँ त हजारौँ मान्छे भोलि आउनु सक्छ नि, त्यो बेला केही
यहाँ
किन बोलिस् भन्नु
भइदियो भने कतिजना
गऱ्यो अनि त्यो त्यहाँ
कसैले पाउँदैन।
मान्छे होइन त्यो ज्यानको
गऱ्यो त्यहाँ गऱ्यो हो।
यहाँ एक ठाउँ, त्यो गाडी राखेकोदेखि तल्लोपट्टि एक ठाउँ, अनि त्यसकै सिधा तल्लोपट्टि यता
असुरक्षा हुन्छ। त्यता त्यो त के छ र, अब बिगार हुने ठाउँ छैन यता र यता।
त्यो होइन, त्यहाँ त त्यो जमिनै दह्रो छ। यहाँ यो एउटा
उता चाहिँ जमिन दह्रो छ।
त्यो पनि फेरि यस्तो न उता भने त उतै ठाउँ तर के
बाँस भएकोमा र यता तलतिर नि गर्दा हुन्छ।
हजुर
छँदैछ, सपोर्टिङ एरिया टन्नै छ त्यता।
लु जानु जानु एकरो।
यो त वृक्ष रोप्ने खालको वनस्पतिहरू,
ल यहाँ चाहिँ हाम्रो इन्जिनियर दाजुहरू अनि हाम्रो यता
वृक्ष रोप्ने खालको
सुरुमा माथि दह्रो जमिन छ,
दाजु आउनु भएको छ, देव दाजुहरू
ए
अनि माथि तल चाहिँ एकदमै नरम भएर गएको छ क्या त्यो उमा चाहिँ।
चाहिँ यहाँ हेरिराख्नु भएको छ।
बलौटे टाइपको है।
होइन त्यो रिपोर्टमा चाहिँ त्यो
अन्त माथि चाहिँ चिम्टे माटो,
तपाईँले ढक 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 हान्दाखेरि चाहिँ मजाले भाँसिएको छ क्या,
त्यही त भनेपछि त जति मुनिका उति कडा चाहिँ हुनुपर्ने होइन।
त्यो खालको छ। मुनि चाहिँ दह्रो हुनुपर्ने भन्ने चाहिँ हो।
हामीले खोज्दै जाँदा नि मुनि जतिकै उति दह्रो माटो, चिम्टे माटो, तपाईँ त्यो
त कम्ती ठुलो त बनायो नि रहेछ त हौ, एक्टिभ ढुङ्गै लागेछ क्या।
के अरे इनार खन्दाखेरि कस्तो साह्रो माटो निक्लिन्छ मुनि होइन, कालो माटो।
खोन्नु भएको छ नि।
कहाँ मेरो त काठमाडौँमा यति साह्रो तपाईँको त्यो होइन, सुकेपछि ढुङ्गा जस्तै हुँदो रहेछ त, गिलोमा पनि साह्रो न साह्रो क्या। त्यो फररै झ्याम्मै हाल्दा पनि नभाँसिने क्या, त्यसलाई त उ गर्दै यसो यसो भाइब्रेसन जस्तै पार्दै गर्ने बल्ल भाँसिने, अनि यत्रो चोटे चोटे।
ल यहाँनिर हामी देखिरहेका छौँ
ल हाम्रो इन्जिनियर दाजुले ढोगिराख्नु भएको छ।
दाजु नमस्कार। आज दार्चुलाको झोलुङ्गे पुल निर्माण गरिसकेर होइन, सम्पन्न गरेर आज आइपुगेको छ यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा।
हजुर।
अब कति रहर छ, कहिले के छ, अब यो फेरि यहाँ जिम्मेवारी त होला तपाईँहरूलाई अगुवा श्रमदाता भएको हिसाबले।
अवश्य नै हामी त श्रमदाता होइन, जहाँ गए पनि हामी त कसैले श्रमपिता हर्क साम्पाङको जुन उहाँको नेतृत्व हुन्छ, उहाँको आह्वान गरेको चिजमा चाहिँ हामी चाहिँ होइन गएर काम गर्ने श्रमदाता कहिले गरौँ भन्ने हुन्छ, उहाँको एउटा चाहिँ स्ट्याटस होइन।
नाइ नास्ति भन्ने चलन छैन होइन, भ्याउँदिनँ सक्दिनँ भन्ने छैन।
हजुर, त्यो अनुसार चाहिँ हामी तपाईँको दार्चुलाको दुमदिङमा झोलुङ्गे पुलमा काम गर्दै पनि यहीँको पनि सम्झनाहरू हुन्थ्यो क्या, त्यहाँ चाहिँ कस्तो होला, कहिले सुरु गर्ने होला, किनकि यो पनि एउटा चाहिँ ठुलो अभियान हो नि त होइन। अभियान पनि यो त अझै कस्तो भने हाम्रो त हिजो परम्परासँग हाम्रो चाहिँ पिता पुर्खा होइन, हाम्रो चाहिँसँग रीतिरिवाज संस्कृतिसँग जोडेर आएको, यसमा त अझै हामी त होइन उत्साहित छौँ। त्यो हिसाबले चाहिँ हामी उतै हुँदै पनि कहिले हुन्छ होला, कहिले चाहिँ आह्वान हुन्छ होला भन्ने थियो। अब फाइनली श्रमपिता हर्क सामाङज्यूले साउनबाट चाहिँ सुरु गर्ने भन्नुभएको थियो र अनि के रहेछ यहाँको वस्तुस्थिति होइन, के अवस्था रहेछ, किन अब अहिलेसम्म अब कमिटीहरू पनि बनिरहेको छैन, अब हामी त काम गर्ने भन्यो नि। हुन त अब हामी श्रमदातालाई त के कमिटी पनि के चाहिन्छ र, आउने हो, जुन दिनदेखि काम सुरु भएपछि होइन ढ्याङ्की ढ्याङ काम हुने हो।
नजानेको कुरा केही छैन, नसक्ने कुरा केही छैन।
भोलि गएर किनकि त्यही त काम गर्नेलाई त के छ र होइन, न आइतबार न सोमबार न कमिटी न के है। जब यहाँ सुरुवात भएपछि त अब यहाँ तपाईँको दार्चुला जस्तै हो अब यहाँ पनि, झन् यहाँ त अब त्यो कति वर्षको हुन्छ होइन। त्यो तरिकाले चाहिँ आज खासमा यहाँको वस्तुस्थिति के रहेछ होइन, अवस्था बुझ्न आएको। यो त एउटा साँच्चै नै भन्ने सुम्निमा पारुहाङले बास गरेकै ठाउँ रहेछ। हेर्नु नि, यति तल चाहिँ त्यहाँ पसिना हपहपी भएर अब होइन हामी चाहिँ गाडीमा एसी लगाएर आएको, यहाँ आउँदा त यहाँ हर हावा चलेर यति राम्रो मौसम, त्यो चाहिँ एउटा चाहिँ हो नि एउटा
भूगोलको हिसाबले पनि राम्रो छ होइन।
प्राकृतिक हिसाबले एउटा चाहिँ, किनकि हामी त प्रकृति पूजक होइन, त्यो हिसाबले होला। अब ठिकै छ, कहिले सुरु हुन्छ यो, यही सुरुवात हुने दिनको चाहिँ हामी पर्खाइमै छौँ। त्यो हिसाबले नै आज यहाँ यसो घुमघाम गर्न आएको अवस्था
महु श्रमदाता भन्ने क्याप पनि लाउनु भएको छ होइन।
हो। यो त अब
दार्चुलाको ऐतिहासिक काम सकेर आउनु भएको छ, फेरि ऐतिहासिक काम यहाँ गर्नको लागि एकदम आतुर हुनुहुन्छ।
हो एकदमै यहाँ त आफूले के गरौँ कसो गरौँ होइन, यहाँ बेरोजगार पो भइरहेछ त। अब सामान्य खालको श्रमदान गरौँ भने 2 घन्टामा सिद्धिहाल्छ। अब हामी त त्यहाँ तपाईँलाई थाहा छ होइन, बिहानदेखि बेलुकी 5, 6, 7, 8 बजीसम्म काम गर्ने बानी हो अति।
बत्ती बालेर पनि काम गरियो होइन त।
यहाँको त अब सबैको म जस्तै नै सबै फ्री हुन्छ भन्ने छैन होइन, तर अब यहाँ चाहिँ कसो भने 7 बजीदेखि 9 बजीसम्मको श्रमदान भने 2 घन्टा, अब त्यहाँबाट कहाँ जाने दिनभरि फेरि। त्यो हिसाबले यो चाहिँ कस्तो भने मेरो लागि चाहिँ जति छिटो चाँडो होइन सुरुवात भएदेखि चाहिँ हामी यहाँ अब सुरु गर्थ्यौँ भन्ने एउटा मनसाय हो होइन। अब सुम्निमा पारुहाङले चाहिँ छिट्टै यो चाहिँ होइन सुरुवात गर्ने शक्ति दियोस् भन्छु र सुरुवात पनि होस् भन्छु। हस् हस्, धन्यवाद।
हुन्छ हुन्छ दाइ, हस्।